यस्तो सिउँडीमा के फल्छ जस्तो लाग्यो मैले बिरुवा किन्दाखेरि, किनिहालेँ। हेर्नुहोस् है, अब झन्डै 300 पऱ्यो मेरो एउटा बिरुवाको, 100वटा बिरुवाको झन्डै 30-40 हजार रुपियाँ गयो है। बेकार किनेछु जस्तो लाग्यो। पछि त के फल्ला र यहाँ ल्याएर रोपेर स्याहार सुसार गर्छु, फल्दैन। 8-9 महिना भइसक्यो, मान्छेले पागल भनिसक्यो। तपाईँको जेठको तेस्रो चौथो हप्ताबाट एउटा दुईवटा फुल्न थाल्यो। अलिकति आम्दानी बढी हुने, सजिलो, खर्च कम हुने भएपछि कृषकलाई पनि फाइदा हुने भयो नि। खर्च कम हुने बित्तिकै आम्दानी बढी हुने भयो। यो अहिले धेरै जसो गोलीभेँडा खेतीहरूले चाहिँ धेरै नै उ भयो, माटो पनि बिगार्ने अनि बाली नाली नै नोक्सान त्यति नहुने मौसमले गर्दाखेरि झरी बढी लागेपछि गोली भेँडाहरू पनि सबै यसपाला गोली भेँडा भुसुक्कै कुहियो। तपाईँको त्यो औषधि हालेको पैसा पनि उठेन किसानहरूको है। अब अहिले त मेन त कारण मौसमको कारणले पनि हो। अब समयमा पानी पर्दैन अनि सुक्खा क्षेत्र सुक्खा भएपछि कहिले पानी धेरै हुने कहिले नपर्ने, त्यस्तो भएर गोलीभेँडाहरू नोक्सान भएर खेतीबाट फाइदा भएन अनि बाँझै बस्ने स्थितिमा पुगेको थियो यो जग्गा। अनि मैले चाहिँ अब यसो यो थाहा पाएर अब यो लगाएर हेरौँ हुने नहुने के हुन्छ भनेको अहिले राम्रो भएको छ। चाहिँ यसबाट अलिकति आम्दानी बढी हुने, सजिलो, खर्च कम हुने भएपछि कृषकलाई पनि फाइदा हुने भयो नि। खर्च कम हुने बित्तिकै आम्दानी बढी हुने भयो। एकचोटि रोपिसकेपछि कमसेकम 20-25 वर्ष भयो, सधैँभरि दुःख गर्नु परेन होइन। अब परम्परा खेती गर्दा त सधैँभरि दुःख गर्नुपर्ने हो। अनि पानी छैन, मेन कुरो हाम्रो सबभन्दा समस्या पानी छैन। सुक्खा हुन्छ हिउँदको सिजनमा, त्यो भएर यो खेती चाहिँ राम्रो लागेको छ। अहिले अब ठ्याक्क 2 वर्ष भयो मैले यो सुरु गरेको, राम्रै छ। खास यसमा त कुनै पनि विषादी भने चाहिँ हाल्नै परेन। यसमा त्यही मैले झोल अर्ग्यानिक मल दिएको छु, त्यति हो, अरू केही पनि परेको छैन यसमा। अहिलेसम्म रोगै लागेको छैन यसलाई केही पनि। अब यति राम्रो छ यो हरियो, यसमा रोग भने चाहिँ कुनै पनि नलाग्ने रहेछ। यो वेस्ट डिकम्पोजर मल भन्ने इन्डियाबाट ल्याएर मैले यहाँ सखरमा बनाउने झोल मल, त्यसैले स्प्रे गर्ने, बोटमा पनि स्प्रे गरिदिने, फेरि पनि त्यही दिने। अब यिनीहरूलाई चाहिँ खासै गोडमेल पनि अब यो फागुन लागेपछि वरिपरिबाट अलिकति त्यो वस्तुको मलहरू दिने, त्यो झोलमल हालिदिने, यसो जरामा पुरिदिने गोडमेल, त्यति हो, अरू केही गर्नु पर्यो वर्षको एकचोटि। यसलाई खास खर्च पनि छैन। सुरुमा खर्च गर्नु पऱ्यो, पिल्लर बनाउनु पऱ्यो, बिरुवा र पिल्लर गरेर सुरुमा एउटा पिल्लरको लगभग 2000-2500 जति पर्छ सबै थोक गरेर रोप्नलाई। सुरुमा एकचोटि खर्च गरेपछि कम्तीमा 20 वर्षलाई त हुन्छ यसले, धेरै नभनौँ न 20 वर्षलाई 15 वर्षलाई भयो भने त धेरै खर्च बचत भयो नि कृषकको लागि त। अहिलेसम्म त खासै केही समस्या छैन मलाई यसमा, म सन्तुष्टि छु यसमा। खासै रोग पनि लागेको छैन, विषादी केही युज गर्नु परेको छैन है। यो भित्रभित्र तपाईँले नयाँ खेतीहरू मास छर्नुहुन्छ, तिल छर्नुहुन्छ सक्नुहुन्छ, काउलीहरू लगाउनुहुन्छ सक्नुहुन्छ, चिप्ले भेन्डी तरकारी खेतीहरू गर्न सक्नुहुन्छ होइन। हामी त अब झन्डै 60 पुगिसक्यो, अब यसले त पिन्सिनै भन्दा पनि भयो नि अब।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।